अख्तियारले मलाई काम कार्यवाही गर्न नसकोस् भनेर आफूले भनेका मान्छे भर्ना गर्नका लागि तपाईँले यो अध्यादेश लिएर आउनु भएको हो। अनि त्यही धर्मनिरपेक्ष आइमे त्यो राष्ट्रपति गयो भने चाहिँ अनि तिमी फुलमाला लगाएर क्षमा पूजा गर्ने। हाम्रो देशको यो पशुपतिनाथका जो जति जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, के साँच्चै भगवानले यस्तै धर्मनिरपेक्षतावादीहरूलाई क्षमा पूजा गर्नका लागि आशीर्वाद दिनुभयो कि तपाईँहरूलाई सराप दिनुभयो होला भगवानले? होइन भनेदेखि यस्ता धर्मनिरपेक्ष देशका राष्ट्रपतिलाई तपाईँले पशुपतिनाथको मन्दिरमा क्षमा पूजा गर्ने अधिकार पनि छैन। यो साम्यवादी कम्युनिस्टहरूको सरकार, यो सरकारबाट तपाईँ प्रजातन्त्र, विधिको शासन, मानवाधिकार अनि नेपाली जनताको धर्म, संस्कृति, हाम्रो संस्कार, सभ्यताका कुरा गर्ने, धर्मनिरपेक्ष देशको राष्ट्रपति हुने, पशुपतिमा गएर तिमी कोरोना लाग्छ भनेर 9 महिना 10 महिना पशुपतिको ढोका बन्द गर्ने, मुकुन्द नरवणे आयो भने तपाईँ ढोका खोल्ने, अनि त्यहाँको पशुपतिकै पुजारीले चाहिँ पूजा गर्छु भन्यो भने फौजदारी मुद्दा लगाएर थुन्ने।
हजुर। हो।
अनि
देश विदेशबाट हामीलाई हेर्दै हुनुहुने सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। आज हामी विशेष कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले देशमा भइरहेका समसामयिक जुन अब राजनीतिक विषयहरूमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई।
हजुर धन्यवाद, नमस्ते।
हजुर, समय कसरी बित्दैछ सर? अहिलेको माहौलले राजनीतिक परिस्थितिहरू अलिकता उथलपुथल भइरहेका छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, अब त्यसरी व्यक्तिगत रूपले आफ्नो सधैँ दैनिकी जे हो त्यो कुरा त गरिएकै छ, तर तपाईँले जुन एउटा राजनीतिक परिदृश्यको बारेमा जिज्ञासा राख्नु भएको छ, मैले त यो देशमा राजनीतिको नाउँमा अपराधी, अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण भन्दा बाहेक देश, जनता, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, स्वाभिमान
हजुर। हजुर।
को अर्थमा यो देशमा राजनीति नै देखाएको छैन। तपाईँले सम्पूर्ण संवैधानिक निकायहरू, पदहरू, त्यसमा बहाल रहेका मानिसहरू र ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको 2020 को यो पछिल्लो रिपोर्टलाई हेर्दा यो देशमा भ्रष्ट र अपराधीभन्दा बाहेक अरूको राज्यै छैन। त्यसैले यहाँ राजनीति छ भन्न लाज लाग्छ मलाई।
भनेपछि यहाँको हिसाबले चाहिँ अहिले राजनीति, यो राजनीतिलाई राजनीति मान्नुहुन्न यहाँले?
किनभनेदेखि तपाईँले संविधान बनाउनु भयो, विधिको शासन, मानवाधिकार, नेपाली जनताको सर्वोत्तम हित र कल्याण भनेर तपाईँले संविधान बनाउनु भयो, लोकतन्त्र, गणतन्त्र ल्याए, धर्मनिरपेक्ष ल्याए, सङ्घीयता ल्याए भनेर भन्नुभयो।
हजुर।
अहिले कति नेपाली जनताले सुख, समृद्धि, समुन्नति पाए? तपाईँले गणतन्त्र ल्याउनु भयो, हिजो एउटा राजा नारायणहिटीमा बस्दा पुग्थ्यो, अहिले तपाईँले 8वटा राजा बनाउनु भएको छ। सङ्घीय सरकारमा बसेको राष्ट्रपति, त्यसलाई सलामी चाहियो। हरेक प्रदेशका प्रदेश प्रमुखहरू, तिनीहरूलाई नेपाली सेनाले सलाम ठोक्नु पर्यो। त्यसै गरेर 763वटा, 761वटा स्थानीय सरकार छन्, प्रदेश सरकार छन्, तिनीहरूलाई नेपाली जनताले सलाम गर्नु र कर तिर्नुभन्दा बाहेक तपाईँ कोरोना लागेर मर्न लाग्दा अस्पतालमा बेड पाउनुहुन्न। यिनै भ्रष्टहरू कसैलाई कोरोना लागेर ल्याउनु पर्छ कि भनेर तपाईँलाई सडकमा सुत्न पनि दिँदैन र खेद्छ।
अनि ती अपराधीहरू आउनु पर्यो भने बेड खाली हुन्छ।
यो त गणतन्त्रले ल्याएको उपजको रूपमा जनताले बुझिसकेका छन् नि। अब जनता के चाहन्छन् त भन्दाखेरि अब हिन्दू राष्ट्र र राजसत्ता, जुन यो नाराहरू हाम्रो देशमा चौतर्फी रूपमा आइरहेका छन् सर। अब यो नाराले चाहिँ के बुझाउँछ भन्दाखेरि अब देशमा राजा नै आउनु पर्ने हो कि भन्ने कुराहरू आइरहेका छन्। यहाँलाई कस्तो लाग्छ, राजा आउनुभयो भने के यो राजनीतिक उथलपुथलका कुराहरू चाहिँ अब ठिक हुन्छन्, समाधान हुन्छन्, जनताले के सुख शान्ति समृद्धि पाउलान्?
अब एउटा कुरा हामी सबभन्दा पछिल्लो उदाहरण हेरौँ। 62-63 को आन्दोलन हुनुभन्दा अगाडि मलाई लाग्छ 61 चैत जस्तो लाग्छ, मलाई ठ्याक्कै अहिले मिति याद छैन, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटन गर्नुभयो। उहाँले संसद विघटन गरिसकेपछि त्यसको संवैधानिक प्रावधान अनुसार 6 महिनाभित्र निर्वाचन गर्नु पर्थ्यो र त्यतिखेर राजा ज्ञानेन्द्रले संसद विघटन गरिदिए। संसद विघटन गरिसकेपछि अनि फेरि केही समय पछाडि शेरबहादुर देउवाजी भन्न जानुभयो कि 6 महिनाभित्र चुनाव हुन सक्दैन। अनि सडकमा 7 राजनीतिक दल आदि इत्यादि जे जे भए, अनि सरकारले चुनाव गर्न नसकेपछि अब राजाले के गर्ने? संसद पनि विघटन भयो, प्रधानमन्त्री पनि निर्वाचन गर्न सक्दैन भनेपछि अनि राजाले होइन यो अहिलेको प्रतिकूल अवस्थामा राज संस्थाको तर्फबाट देशलाई निकास दिने केही काम गर्छु भन्दाखेरि तपाईँले त्यसको विरुद्धमा अथवा 62-63 को आन्दोलन भयो, राजाले त्यो भनेको कुरा बेठिक भनेर तपाईँहरूले जे जे आन्दोलन गर्नुभयो होला, तर के हो भनेदेखि तपाईँले आन्दोलन गर्दा त राजालाई प्रतिनिधि सभा राखिदिए त भन्नु, त्यतिखेर प्रतिनिधि सभा विघटित भइसकेको प्रतिनिधि सभा राजाले प्रतिनिधि सभाको पुनर्स्थापना गरिदियो भने राजा प्रजातान्त्रिक भयो कि निरङ्कुश भयो? किनभने जनताले भोट हालेर तपाईँलाई संसदमा पठाउने अनि तपाईँका नेताले चाहिँ मलाई गुहारेर होइन तपाईँलाई भोटै हाल्न नदिने अनि म यसै संसद सदस्य हुन्छु भन्ने। त्यति मात्रै होइन, मलाई लाग्छ 2058 साल साउन 1 गते तत्कालीन माओवादी यी प्रचण्ड लगायतका मान्छेहरूलाई, रामबहादुर थापा बादल लगायतका मान्छेहरूलाई नेपाली सेनाले घेराउमा पारेको थियो, होलेरी काण्ड भनेर जसलाई भन्छन्। त्यो होलेरी काण्डमा गोली चलाउनको लागि नेपाली सेना तयार थियो। त्यतिखेर राजा ज्ञानेन्द्रले होइन नेपाली जनतालाई मारेर राज्य सत्ता गर्ने होइन, गोली नचलाऊ भन्दा गिरिजाले औपचारिक रूपमा राजासँग असहमति जनाएको कुरा सार्वजनिक रूपमा आएकै हो। तर तिनै प्रचण्ड, तिनै बाबुराम, तिनै रामबहादुर थापा बादल अहिले राजा ज्ञानेन्द्रलाई राज संस्थालाई निरङ्कुश भन्छन्।
हो।
त्यतिखेर गिरिजाले भनेको मानेको भए काङ्ग्रेस त आफूलाई ठुलो प्रजातन्त्रवादी भन्छ नि त, त्यो प्रजातन्त्रवादीले भनेको कुरा राजाले मानेको भए अहिले प्रचण्ड, बाबुराम, रामबहादुर थापा बादलहरू कहाँ हुन्थे? यसै कारणले गर्दाखेरि राजाले नेपाली जनता मार्नु हुँदैन भन्यो। मैले चाहिँ तपाईँलाई तपाईँ मार्नु हुँदैन भने तपाईँले चाहिँ 17,000 नेपाली जनता मार्नुभयो र अनि तपाईँ सिंहदरबारमा आउनुभयो। तपाईँ चाहिँ लोकतान्त्रिक, राज संस्था चाहिँ निरङ्कुश। मलाई कसैले पनि यो कुरा सम्झाइदियोस् न।
राजाले त मैले जनता मार्दिनँ, जनतामा होली खेल्दिनँ भनेर उहाँले सर्लक्क राजसत्ता छोडिदिनु भयो मानौ।
अझ त्यति पनि होइन, म तपाईँलाई मैले निवेदन गर्न चाहेको कुरा के हो भने राजाले जनता मार्ने हो भने कसको राजा हुने? एकछिनलाई मान्नुहोस्, यो सपोजिसनको कुरा हो, यो हुन्छ भनेको होइन मैले। भोलि तपाईँ म राजा हुँ, तपाईँ जनता हुनुहुन्छ भने भोलि यो देशको सम्प्रभुता भारतमा विलय भयो भने तपाईँ भारतमा पनि भारतीय जनता त हुनुहुन्छ, राष्ट्रपति त हुन पाउनुहुन्छ, चुनाव लड्न पाउनुहुन्छ, भोट हाल्न पाउनुहुन्छ, तर म चाहिँ राजा हुन पाउँदिनँ नि। त्यसकारण राजालाई जनताभन्दा बढी राष्ट्रवादी, राष्ट्र संस्थावादी हुनुपर्छ। यसै कारणले गर्दा राजा जनता मार्दैन।
हो।
नेता हो भन्नेहरू भारतको विरुद्धमा हामी सुरुङ खन्यौँ, सुरुङ युद्ध गर्यौँ भनेर रुकुम रोल्पाका केटालाई भन्ने, भारतमै बसेर साँच्चै भारतको विरुद्धमा प्रचण्डहरूले सुरुङ खनेको थियो भने बाबुराम भट्टराई र प्रचण्डलाई भारतले उहीँ मारिदिन्थ्यो कि यहाँ ल्याएर 12 बुँदे समझदारीमा सही गरेर अहिले सिंहदरबार पुर्याउँथ्यो?
उनीहरू त भारतका गुलाम हुन् भनेर अहिले सबैजनाले थाहा पाइसकेका छन्, जनताहरूले पनि लगभग बुझिसकेका छन्। अब उहाँहरूको कुरा अलिकता उनीहरूले जनतामाझ घात गरेको भन्ने कुराहरू पनि आइरहेका छन् र उहाँले 17,000 मारेकोमा 5,000को जिम्मा पनि लिन्छु भनेर पनि भनिसक्नु भएको छ, तर उहाँले जिम्मा चाहिँ लिनुभएको छैन। त्यो हामीले थाहा देखिसकेका छौँ। र सरलाई यस्तै प्रसङ्गमा जोड्न चाहेँ, जुन हाम्रो प्रधानमन्त्रीज्यूले अध्यादेश ल्याउनु भएको छ, फेरि लिएर आउनुभयो, फेरि आफै फिर्ता लैजानु भयो भन्ने कुराहरू पनि आइरहेका छन्। यो कुरा अलिकति प्रष्ट बनाइदिनु होला हजुरले।
यो वास्तवमा अध्यादेश भनेको मुलुकमा विद्यमान रहेका ऐन कानुनले तत्काल कुनै यस्तो परिस्थिति उठ्यो त्यसलाई व्यवस्थापन गर्ने कुनै कानुन रहेन रहेछ भने तत्काल केही कुरा गर्न आवश्यक भयो भने मन्त्री परिषदले अध्यादेश लिएर आउने हो, जसलाई राष्ट्रपतिको अनुमोदन अथवा उहाँको घोषणाद्वारा लागू हुन्छ। अहिले यो देशमा जुन प्रकारको अध्यादेश ल्याउने, जुन अध्यादेश ल्याइयो भनिएको छ, त्यसले संवैधानिक परिषदको संरचनालाई तलमाथि गर्ने कुरा भयो। अहिले संवैधानिक परिषदमा तपाईँ निर्वाचन आयोग भन्नुहोस्, लोकसेवा भन्नुहोस्, राष्ट्रिय मानवाधिकार आयोग भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसमा कुनै एउटा मान्छे पद पदाधिकारी पुरा नगर्दा देशमा ठुलो सङ्कट के हुन्छ, के आपत्ति हुन्छ? त्यो अध्यादेश तपाईँले किन ल्याउनु भयो थाहा छ? किनभने तपाईँले यी सबै पदहरूमा अहिले मैले गरेको जे भ्रष्टाचार छ त्यो दिप बस्नेतवाला मान्छेहरूलाई त भ्रष्टाचारको बारेमा अहिले त फेरि पूर्वपक्षको लागि थुनामा राख्यो। भोलि मैले गरेका भ्रष्टाचारहरूमा अख्तियारले मलाई काम कार्यवाही गर्न नसकोस् भनेर आफूले भनेका मान्छे भर्ना गर्नका लागि तपाईँले यो अध्यादेश लिएर आउनु भएको हो। र फेरि अर्को कुरा, म वरिष्ठ अधिवक्ता, म तपाईँलाई भनौँ, तपाईँले तत्काल केही गर्नका लागि ल्याएको अध्यादेश संसदको बैठक बसेको 60 दिनभित्र कि त्यो पास हुनुपर्छ कि त्यो रद्द हुन्छ।
फेरि उहाँले त फिर्ता नि लानुभयो।
एकैछिन, त्यसैले गर्दाखेरि एकछिनलाई मान्नुहोस्, उहाँले फिर्ता लग्नु भएन, लगेको अवस्थामा कुरा गरौँला हामी।
हजुर।
फिर्ता लग्नु भएन भने तपाईँ दुईजना चारजना मान्छेले बसेर बनाएको अध्यादेश र त्यसअनुसार तपाईँले संवैधानिक पदमा 5 वर्ष 7 वर्षका लागि नियुक्ति गरेको कुरा त्यो कानुनी हुन्छ, संवैधानिक हुन्छ? र अब अर्को कुरा के हो भनेदेखि तपाईँले संसदीय व्यवस्था भन्नुभयो, यो त प्रजातान्त्रिक लोकतान्त्रिक संसदीय व्यवस्था भन्नुभयो, तपाईँले अध्यादेश मन्त्री परिषदबाट लिएर आए भन्नुभयो, हालाकि मन्त्रीहरू हामीलाई थाहा छैन भन्ने मन्त्रीहरू छन्, तर तपाईँले कहाँ गएर अध्यादेश फिर्ता लिनुभयो अरे? पार्टीको स्थायी कमिटीको बैठकमा।
हो।
भनेपछि तपाईँको पार्टीले चलाएको राज्य हो यो, होइन भने आवश्यक थिएन किन ल्याउनु भयो, आवश्यक थियो किन फिर्ता गर्नुभयो? र यो अध्यादेश तपाईँले आजभन्दा 8 महिना अगाडि 77 वैशाखमा यो अध्यादेश लिएर आउनु भएको थियो र त्यतिखेर पनि राजनीतिक दलहरूले विरोध गरे आदि इत्यादि जे जे गरे। अझ त्यतिखेर त तपाईँले राजनीतिक दल विभाजन सम्बन्धी पनि अध्यादेश ल्याउनु भएको थियो। एउटा मधेसवादी दलको कुनै संसद सदस्यलाई अपहरण गर्ने क्रिया भयो पनि भनिएको थियो। भने यस्ता खालका संसद सदस्यलाई अपहरण गर्नसम्म सक्ने यो साम्यवादी कम्युनिस्टहरूको सरकार, यो सरकारबाट तपाईँ प्रजातन्त्र, विधिको शासन, मानवाधिकार अनि नेपाली जनताको धर्म, संस्कृति, हाम्रो संस्कार, सभ्यताका कुरा गर्ने, धर्मनिरपेक्ष देशको राष्ट्रपति हुने, पशुपतिमा गएर तिमी कोरोना लाग्छ भनेर 9 महिना 10 महिना पशुपतिको ढोका बन्द गर्ने, मुकुन्द नरवणे आयो भने तपाईँ ढोका खोल्ने, अनि त्यहाँको पशुपतिकै पुजारीले चाहिँ पूजा गर्छु भन्यो भने फौजदारी मुद्दा लगाएर थुन्ने, अनि त्यही धर्मनिरपेक्ष आइमे त्यो राष्ट्रपति गयो भने चाहिँ अनि तिमी फुलमाला लगाएर क्षमा पूजा गर्ने।
हजुर। हो।
हाम्रो देशको यो पशुपतिनाथका जो जति जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, के साँच्चै भगवानले यस्तै धर्मनिरपेक्षतावादीहरूलाई क्षमा पूजा गर्नका लागि आशीर्वाद दिनुभयो कि तपाईँहरूलाई श्राप दिनुभयो होला भगवानले? होइन भनेदेखि यस्ता धर्मनिरपेक्ष देशका राष्ट्रपतिलाई तपाईँले पशुपतिनाथको मन्दिरमा क्षमा पूजा गर्ने अधिकार पनि छैन। तपाईँले प्रवेश, एउटा क्रिस्चियनको चर्च बन्द भएको रहेछ, भोलि त्यहाँ फेरि राष्ट्रपति गएर अनि ढोका खोल्ने, अनि फेरि त्यहाँ अर्को पूजा अर्चना गर्ने, अनि मुसलमानकोमा रहेछ के गर्ने? यसै कारणले गर्दाखेरि यो पार्टीको तर्फबाट भन्नुहोस् अथवा निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। तपाईँ पनि राष्ट्रपतिको चुनाव लड्नुभयो, म पनि राष्ट्रपतिको चुनाव लडेँ भनेदेखि चुनावमा दुईजना त जितिँदैन। अनि मलाई भोट दिएका मान्छेहरूलाई म माया गरौँला, म राष्ट्रपति हुँला। मलाई भोट नदिएका मान्छेलाई त मैले त कुदृष्टिले नै हेरौँला नि, रिसकै दृष्टिले हेरौँला नि। अनि त्यो राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुन्छ, किनभने मैले तपाईँलाई भोटै दिएको होइन।
यस्तै यहाँले अब प्रसङ्ग रूपमा जोडिहाल्नुभयो जुन हाम्रो धर्मनिरपेक्षता, अब धर्मनिरपेक्षता भन्दा जुन हाम्रो कोरोना महामारीले 9 महिनासम्म मन्दिर बन्द भयो पशुपतिनाथ, जुन हाम्रो सङ्घर्ष समितिले कन्टिन्यू त्यहाँ बत्ती बाल्दै आयो मन्दिर खोल्नुपर्छ भनेर। अब पुस 1 गते मन्दिर खोल्नु अघिल्लो दिन 30 गते जुन हाम्रो राष्ट्रपतिज्यू आएर बिहान चाहिँ पूजा क्षमा पूजा गर्नुभयो भन्ने कुराहरू आइरहेका छन्। अब यहाँले पनि प्रसङ्गमा अघि जोडिरहनु भयो यी कुराहरू। अब यहाँलाई चाहिँ कस्तो लाग्छ यो अब हाम्रो राष्ट्रपतिले क्षमा पूजा गर्नुभयो भन्दाखेरि यो चाहिँ भारतबाट चाहिँ उहाँलाई क्षमा पूजा गर्न आएको हो भन्ने कुरा पनि आएको छ कि सर?
होइन, तपाईँ जहाँसुकैबाट आउनुहोस्, तपाईँको परिचय के? तपाईँ धर्मनिरपेक्ष राष्ट्रपति। तपाईँको व्यक्तिगत धर्मनिष्ठा के छ के छैन मतलब भएन। राष्ट्रपतिको धर्म हुन्छ जब राष्ट्रको धर्म छैन भन्नुहुन्छ भने। तपाईँ राष्ट्रपति भएर एउटा हिन्दू मन्दिरमा क्षमा पूजा गर्न जाने तपाईँको नैतिकता के हो भने? भारतले पठाउने, अमेरिकाले पठाउने होइन।
हो।
फेरि म तपाईँलाई भन्न सक्छु, पुस 1 गते राजा महेन्द्रको जन्मदिन नि।
हजुर।
अनि त्यति मात्रै होइन, म तपाईँलाई अर्को कुरा निवेदन गरौँ, 25 डिसेम्बर क्रिसमस डे, अनि त्यहाँबाट तपाईँ 25 डिसेम्बरको क्रिसमस डे आउँदाखेरि चाहिँ तपाईँ यहाँका मठ मन्दिर कोनिके देवालय पूजालयहरू तपाईँ बन्द गर्ने, खोल्ने, किनभने क्रिसमस डेमा त रमाउनु पर्यो, मोज गर्नु पर्यो, अनि होटल पार्टी प्यालेस सारा खोल्ने, अनि तपाईँ कृष्णाष्टमीमा बन्द गर्ने।
हो। त्यही त भएको छ नि। हजुर।
त्यस्ता राष्ट्रपतिलाई क्षमा पूजा गर्नका लागि पशुपतिनाथका मन्दिरका भक्तहरू पुजारीहरू जाने भने मैले तपाईँले आफ्नो क्षेत्रबाट जे गर्नुभयो होला, मैले मेरो क्षेत्रबाट सोच्नु पर्यो नि, मेरो पुजारीलाई किन थुनेर राखिस्, किन मुद्दा लगाइस्, अनि लाज छैन तिनीहरूलाई नमस्कार गर्न।
हो।
यसै कारणले गर्दाखेरि यो राष्ट्रपतिलाई बोलाएर जुन क्षमा पूजा गर्ने काम गरियो, त्यो हाम्रो सभ्यता, संस्कार, मूल्य, मान्यता। म सनातन संस्कृति समाज नेपालको वरिष्ठ उपाध्यक्ष पनि हुँ। हाम्रो सम्पूर्ण वैदिक र दैविक, सम्पूर्ण वैदिक र दैविक सनातन देवादिदेव महादेवले पनि हिजो त सायद हाम्रा पशुपतिका त्यो राष्ट्रपतिलाई क्षमा पूजा गर्न दिने मान्छेहरूलाई त भगवानले पनि सराप्नुभयो होला, के को आशीर्वाद दिनुहुन्छ?
हिन्दू राष्ट्र चाहिँ नचाहेर उहाँहरूले चाहिँ अब धर्मनिरपेक्षता बनाउने, उहाँहरूले मन्दिरमा गएर मन्दिरको जुन अब रकमहरू बुझ्ने, अहिले चाहिँ हामी धर्म मान्छौँ भन्ने कुरा देखाउन खोज्नुभयो, बाहिरी रूपले चाहिँ आवरण देखाउन खोज्नुभयो भन्ने कुरा गर्नुभयो यहाँले, त्यो पनि हो।
त्यसैले मैले भने यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था जे भनेको छ, अब हामीलाई सङ्घीयता पनि चाहिएन, गणतन्त्र पनि चाहिएन, धर्मनिरपेक्ष पनि चाहिएन।
यस्तै मैले यहाँलाई जोड्न चाहेँ, जुन अब हाम्रो सनातन संस्कृति समाजले जुन अब फेरि एकदम बृहत रूपमा आन्दोलन गर्दै जाने, धार्मिक सङ्गठनहरूले एकीबद्धता भएर भन्ने कुराहरू आइरहेका छन्। अबको आगामी दिनको योजना, अब आगामी दिनमा जाने आन्दोलन कस्तो किसिमको हुन्छ सर?
हामी नेपाललाई हिन्दू राष्ट्र कायम गराउने र यो राष्ट्रका निर्माता तपाईँ हाम्रा आदरणीय पूर्वज जसको नेतृत्व शाहवंशले पृथ्वीनारायण शाहले गर्नुभएको थियो, उनीहरूको बलमा आर्जित भएको यो राष्ट्रलाई संवैधानिक राज संस्था अनि सनातन हिन्दू राष्ट्र सहितको अखण्ड नेपाल बनाउने अभियानमा पुस 27 गते पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस, मैले अघि तपाईँलाई भर्खरै भनिहालेँ, जुन देशमा तपाईँ भ्यालेन्टाइन डे दिनुहुन्छ, जुन देशमा तपाईँ क्रिसमस डे होलिडे दिनुहुन्छ, अनि त्यो देशमा तपाईँ कृष्णाष्टमी छुट्टी गर्नुहुन्न। तपाईँ राष्ट्र निर्माता पृथ्वीनारायण शाह यो राष्ट्रको एकीकरण गर्ने, सम्पूर्ण हामी नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गर्ने हाम्रो देशको राष्ट्रिय एकता दिवसमा तपाईँ राष्ट्रिय चाड छुट्टी दिनुहुन्न। तर के हो भनेदेखि पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जेको मुलुकमा तपाईँ गडगडी गरेर पृथ्वीनारायण शाह यो राष्ट्रिय झन्डा फहराएर हिँड्न राष्ट्रपतिलाई लाज हुँदैन, प्रधान न्यायाधीशलाई लाज हुँदैन, प्रधानमन्त्रीलाई लाज हुँदैन, राष्ट्रिय झन्डा डढ्यो। त्यो
उहाँलाई त राष्ट्रिय झन्डा जड्दाखेरि सुद्धा पनि उहाँहरूलाई केही फरक पर्दैन भन्ने कुरा त।
यसै कारण तपाईँहरू पनि म क्षमा चाहूँ विश्वभूमि अनलाइन टेलिभिजनलाई पनि, तपाईँहरू पनि पहिले नेपाली होला, अनि नेपाली भएपछि तपाईँको नाम राम श्याम आदि इत्यादि जे होला, तपाईँको जसको नामै भगवान छ, जसको नाम सीता छ, गीता छ, काली छ, देवी छ, सरस्वती छ, त्यो सरस्वती भन्ने कुरा त युरोप अमेरिकामा पाइँदैन होला नि। आफू जन्मेको कुरालाई गर्व गर्न नसक्ने यो देशका पत्रकार भन्नुहोस्, राजनीति गर्ने मान्छे भन्नुहोस्, नेता अभिनेता भन्नुहोस्, डाक्टर वकिल मास्टर जे भन्नुहोस्, चोरको पनि राष्ट्रियता हुन्छ, अपराधीको पनि राष्ट्रियता हुन्छ। तपाईँको राष्ट्रियता, तपाईँ जन्मिँदा तपाईँका आमा बुवाले घरमा पण्डितजी बोलाएर यसको नाउँ सीता राख्नु भने आउँदा तपाईँ सीता भएको होइन। अनि सीता माताको उहाँ जानकी मन्दिरमा विवाह पञ्चमीमा घमण्ड गरेर बस्ने प्रधानमन्त्री अनि देश धर्मनिरपेक्ष भन्ने लाज छैन। अनि पाखण्डहरूले चलाएको देशमा संवैधानिक राज संस्था हिन्दू राष्ट्र नभएर अरू के हुन्छ?
जुन अब हाम्रो सनातन संस्कृतिले जुन 27 गते अब हाम्रो कार्यक्रम आयोजना गर्दैछ, यो आयोजनाको लागि यहाँहरूलाई शुभकामना पनि। र अहिले एउटा कुरा उठिरहेका छ सामाजिक सञ्जालमा, त्यो प्रसङ्ग यहाँलाई जोड्न चाहेको मात्र मैले। जुन यो अब हिन्दू धार्मिक सङ्घ संस्थाहरूले जुन अब अहिले विरोध कार्यक्रमहरू गरिरहेका छन्, अब कसैले चाहिँ हिन्दू राष्ट्र ल्याउनुपर्छ, कसैले राजा ल्याउनुपर्छ भनेर कार्यक्रम भइरहेका छन् र के पनि आरोपहरू आइरहेका छन् भन्दाखेरि विदेशीबाट उहाँहरूलाई डोनर आएको छ र कार्यक्रम गर्नलाई उहाँहरू हिन्दू राष्ट्र र राजा ल्याउनुपर्छ भन्दै आइरहेका छन् भन्ने कुराहरू पनि आइरहेका छन् सर। के छ यो?
अनि उनीहरूलाई मेरो विश्वभूमि टेलिभिजन मार्फत विनम्रताका साथ स्मरण गर्नका लागि निवेदन गर्छु, दिल्लीमा 12 बुँदे समझदारी कसले गरेका थियो? नेपाली जनताले गरेका थिए। यसै कारणले गर्दाखेरि कागले आफ्नो नाम आफै काट्छ भने जस्तो नेपालको राज संस्था हटाउनका लागि कसको भूमिका थियो? तर 14 वर्ष पछाडि तपाईँलाई म स्मरण गराउँ, 2062 मङ्सिर 5 गते जहाँसम्म मलाई लाग्छ बृहत शान्ति सम्झौता गर्दा राज्यको, राष्ट्रको, देशको राजनीतिक पदमा बसेर अकुत सम्पत्तिको लुट गरेकाहरूको सम्पत्ति छानबिन गर्ने, कार्यवाही गर्ने भनेको आज 14 वर्ष भयो। तपाईँले 17,000 मान्छे मारेर सिंहदरबार पुग्नु भएको छ। तपाईँ आफ्नो श्रीमती र बच्चा बिरामी भयो भने युरोप अमेरिकामा उपचार गर्नुहुन्छ र सम्पत्ति विवरण दिँदाखेरि 3 तोला सुन र 1 कट्ठा जग्गा भन्नुहुन्छ। अनि तपाईँ कुन अपराधको कोटीमा हुनुहुन्छ? 14 वर्षसम्म नेपाली जनताले के पाए? अनि अहिले नेपाली जनताले होइन हिजो यो कुरा गल्ती भएको रहेछ भनेर सडकमा आयो भने, ती जनता तपाईँको पक्षमा आयो भने चाहिँ नेपाल र नेपालीका लागि होइन, दिल्लीमा 12 बुँदे समझदारी गर्दाखेरि आयो भने चाहिँ तपाईँलाई देशलाई क्रिस्चियनिटीको प्रभावमा धर्मनिरपेक्ष बनाउनु कसको सम्पत्तिले गर्नु? यस कारणले गर्दाखेरि नेपाली जनताको स्वाभिमान र नेपाली जनताको राष्ट्रिय आवश्यकता, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल, यो महान अभियानमा तपाईँहरू जस्तो दिल्ली र बिल्लीका, युरोप र अमेरिकाका हामी पेट होइनौँ र नेपाली जनताको ताकत भयो भनेदेखि तपाईँहरू भोलि आफै कहाँ पुग्नुहुन्छ विचार गर्नुहोला।
हस् सर, समय सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विश्वभूमि अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद, नमन, प्रणाम।